कोरियाको रोजगार तथा श्रम मन्त्रालयको सूचना अनुसार 2025 जनवरी 1 देखि न्यूनतम ज्याला घोषणा गरिएको छ। नेपालीले नेपालमा एक दिन कमाउने ज्याला कोरियामा 2025 देखि एक घण्टामा नै कमाइनेछ। कोरियामा हुने नेपाली कामदार र अब कोरिया जानको लागि पर्खिरहेका साथीहरूको लागि यो समाचारले पक्कै पनि खुसी दिलाउनेछ। कोरियामा प्रत्येक वर्ष तलब वृद्धि हुने गरेको पाइन्छ। अहिले कोरियामा काम गर्ने कामदारहरूको लागि न्यूनतम ज्याला एक घण्टाको 9860 वन नेपालीमा कन्भर्ट गर्दा 991.43 हुन आउँछ भने महिनाको न्यूनतम तलब 20,60,740 वन नेपालीमा 2,07,207.92 हुन आउँछ। यो तलब भनेको न्यूनतम 8 घण्टाको हिसाबले हो है। अझै यसमा रातो बिदा, बिदामा पनि काम गरेको छ वा ओभरटाइम गरेको वा नाइट ड्युटी गरेकोमा एक्स्ट्रा प्लस भएर तलब बढी नै हुन आउनेछ। खासमा 2024 को लागि एक घण्टाको 10,000 वनको माग गरिएको थियो, तर पछि सबैको फाइनल डिसिजनमा न्यूनतम ज्याला 9860 वन तोकिएको थियो। तर अब यहाँ कोरियाको रोजगार तथा श्रम मन्त्रालयको सूचना अनुसार 2025 को जनवरी 1 देखि लागू हुने गरी एक घण्टाको ज्याला 10,030 वन हुने भएको छ। नेपालीमा कन्भर्ट गर्दा 1008 रुपैयाँ हुन आउँछ र महिनाको न्यूनतम ज्याला 20,96,270 वन हुन आउँछ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 2,10,780.47 रुपैयाँ हुन आउँछ। यो ज्याला 2025 जनवरी 1 देखि लागू भई 2025 डिसेम्बरको 31 तारिकसम्म लागू हुनेछ र फेरि 2026 मा अर्को ज्याला निर्धारण गरिनेछ। कोरियाको हरेक गतिविधि र नयाँ सूचनाको लागि सबैभन्दा पहिला थाहा पाउनको लागि सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल नेपाली ड्रिम अफ कोरियालाई।